बुट्टा र वन जङ्गलले मानिसलाई जति जीवन दिन्छन् त्यति नै जीवनको आधार बनेर उनीहरूको अस्तित्वलाई अड्याइरहेका हुन्छन्। यहाँ बराम आदिवासीको प्राकृतिक जीवनशैली र परम्पराको चर्चा गरिरहेका छौँ, जहाँ बरामहरूले प्रकृतिको अमूल्य उपहारलाई उपयोग मात्र गर्ने होइन, गहिरो आध्यात्मिक श्रद्धाका साथ सम्मान र संरक्षण पनि गर्दछन्। वन तथा प्राकृतिक स्रोत बरामहरूको संसाधन मात्र होइन, जीवन र जीवनशैलीको एक अभिन्न अङ्ग पनि बनाएका छन्।
जमिनको रक्षा होस् र हाम्रो वन जङ्गलको रक्षा होस्, हाम्रो सम्पूर्ण यहाँ चण्डीमाईले सम्पूर्ण हाम्रो मानव जातिलाई रक्षा गरून् भनेर हामीले भकल गरिन्छ।
आफ्नो प्रथा, परम्परा तथा परम्परागत संस्कृतिको निरन्तरताका लागि गोर्खा आरुघाटका बरामहरूको हार्दिक सम्बन्ध यहाँ देख्न सकिन्छ। आदिवासी बरामहरूको जीवन भनेको ढुङ्गा सुमसुमाएर जीवन दिने परम्परा हो। घर आँगनमा गरिने पशुपालन र आकाश हेरेर भविष्य बताउने दैनिकीको परम्परा हो। बीचमा बग्ने दरौदीको छालले सिन्चेको प्रथाजन्य भूमिसँग साइनो सम्बन्धलाई जीवन्त बनाउने स्वाभिमानीहरूको साझा कर्मभूमिको निरन्तरता हो।
परम्परागत रूपमा पहिला जस्तो अर्ग्यानिक जस्तै भटमासमा किरा लाग्दैन थियो, भटमासमा किरा लाग्ने गरेको छ अहिले। मासमा त्यत्तिकै छिटोभन्दा छिटो त्यो विषादी प्रयोग गरेको कारणले भटमासमा पनि त्यत्तिकै छिटो किरा लागिरहेको अवस्था छ। र जति पनि कृषकहरूले लगानी गरेर चाहिँ उत्पादन गर्छ, तर त्यो छिट्टै सड्ने, गल्ने र छिट्टै कुहिने, जस्तै आलु लगाउँछ प्रायःजसो त्यही युरिया डिएपी मल राखेको हुन्छ, रासायनिक मल राखेको हुन्छ, निकालेर बारीबाट ल्याएको महिना दुई महिना हुँदैन सबै कुहिसकेको र त्यसमा आलुमा पनि पुतली लाग्ने चाहिँ अहिले भएको छ।
तर पछिल्लो समयमा मौसम चक्र र प्राकृतिक चिन्हहरू फेरिएका छन्। वर्षातको अनियमितता, असिनापात र सबैभन्दा बढी खडेरीको प्रकोप बेहोर्नु परिरहेको छ। जलवायु परिवर्तनका कारण परम्परागत कृषि बालीमा सिधा असर परेको छ। मकै, कोदो र फापर जस्ता खाद्य बालीहरू जसले पुरै पुस्ता पाल्यो, अहिले रैथाने बिउसम्म हराउन थालेको छ। बेमौसमी प्रकोप, पानीको सङ्कट र बिउको अभावले रैथाने बाली मासिएका छन्। बराम ज्येष्ठ नागरिकहरूका अनुसार परम्परागत मौसम भविष्यवाणी गर्ने तरिकाले पनि बाटो बिराएको छ। परम्परागत बिउ बिजन जोगाउने ज्ञान प्रणाली पनि लोपोन्मुख रहेको छ।
बरामहरूको बाली भन्नाले अब धान, कोदो, गहुँ, मकै, फापर, अनि त्यसपछि हामीले जस्तो मकैहरूमा पनि जस्तो जुनेलो मकै भन्छ, अनि त्यस्तै गरेर फेरि काक्नो त्यो आलु हाम्रो अब मुख्य खेती हो। मकै खेती पनि उब्जनी कम हुँदै जाने, रासायनिक मलको बढी प्रयोग, जसले गर्दाखेरि आज दिनानुदिन ती बिउ बिजनहरू चाहिँ दिनानुदिन चाहिँ लोप हुँदै गइरहेछ।
पृथ्वी आज बदलिएको छ, मौसम बदलिरहेको छ, तर बरामहरूको परम्पराप्रतिको श्रद्धा र पुर्खाले आर्जेको ज्ञानलाई निरन्तरता दिने शैली बदलिएको छैन। उनीहरूको आफ्नै ज्ञान र सिपका आधारमा अन्न बालीको बिउ जोगाउने भकारी प्रथा केवल इतिहास होइन, भविष्यका रेखाचित्रहरू पनि हुन्। बरामहरूको कृषि केवल खाना तथा उत्पादन मात्र होइन, सामाजिक, सांस्कृतिक, आर्थिक तथा आध्यात्मिक एकताको सूत्र पनि हो। परम्पराकै लागि भए पनि पहिचान जनित पेय पदार्थदेखि औषधि उपचारका ज्ञान प्रणाली यहाँ प्रयोग भइरहेको देखिन्छ।
मर्चा बनाउने बुट्टी यही हो, जङ्गलबाट ल्याउने हो सर। डल्लो पार्यो, त्यहाँबाट गुर छर्छ, फेरि त्यो छरिएपछि उठ्ने हो, नत्र उठ्दैन। तेल नि मिसाउँछ, तेल पकाउने, पानी पकाउने, तेल नि फेरि उहीँ पकाएर यसो गर्यो, डल्लो यसरी डल्लो पार्दै त्यहाँबाट राख्दै गर्छ। 10 माना पिठोलाई मैले 4 माना जति हाल्छ बुट्टी। टाढै पर्छ नानी, टाढै वन जङ्गलमा टाढै पर्छ। नातिनीले सिक्छ जाने हे।
जान्नुभयो?
हजुर, ए बनाउनु आउँछ, डल्लो पार्छ।
बरामहरू वातावरणमा आएको यो चुनौतीसँग जुझ्दै आफ्नो परम्परालाई पनि बचाइरहेका छन्।
उनीहरूको ज्ञान प्रणालीको संरक्षणले हाल परिरहेको असरहरूलाई पार गर्न सक्ने आशाको किरण पनि देखा परेको छ। प्रथाजन्य भूमि, भूभाग र भूक्षेत्रसँग बरामहरूको सम्बन्ध केवल जीविकोपार्जनको होइन, संस्कार, अस्तित्व र भविष्यको गोरेटो पनि हो, जहाँ बराम आदिवासीहरू आज हिँड्न खोजिरहेका छन्।